हे राम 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 कति रमाइलो। पशुपतिमा आएको भजन भन्न पाएको कति रमाइलो। नारायण हे राम हे राम हे राम हे राम। बाली र सुग्रीव दुई भाइको अब दुईटा बनकरहरूको लडाइँ पर्न लाग्यो। अनि भगवान राम लुकेर बस्नु भएको छ बाण ठिक्क बनाएर। उताबाट सुग्रीव आयो, यताबाट बाली आयो। अहिले यहाँ हामी पशुपतिमा आउँदाखेरिमा एक हुल बाँदर आयो भने जम्मै बाँदरको मुख एउटै छ। बाँदरको मुख हेर्दा जम्मैको एउटै छ नि, त्यहाँ छुट्याउन हामीले सक्दैनौँ। यसो भगवान रामले त अहिले त म मित लाएर बाली मार्छु भन्नुभयो। अहिले भगवान रामले बाण हान्न लाग्दा त जम्मै बाँदरहरू त्यहाँ एकै ठाउँमा जम्मा भएपछि त सबै बाँदर उष्टै, न मैले बाण हानुला न मेरो मित पो मर्ने हो कि भनेर भगवान त अलमलमा पर्नुभयो। बाली बलियो थियो, बालीले पड्कायो, सुग्रीव त रुँदै रुँदै भाग्यो। अनि भगवानको शरणमा आएर, हे प्रभु हजुरले मलाई मार्नु नै थियो भनेदेखि मित मारेर हजुरलाई के रजाइ हुन्थ्यो र? हजुरले मार्नु थियो भनेदेखि त म हजुरको हातबाट मर्न तयार थिएँ, म यो देह त्याग गर्न तयार थिएँ, तर हजुरले मेरो शत्रुको मुखिन्जेल आज यसरी मलाई शिर झुकाउने काम हजुरले गर्नुभयो हे प्रभु भन्दाखेरिमा हे सुग्रीव भन्ने बाँदर एउटा कुरा छ, तिमीले शङ्का नमान। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि शङ्का भयो। मर्छन् मित्र भने र पो डर हुँदा बाँचेर बाली गयो। नारायण हे राम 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 धन्दा नमान। भोलि जाउँला लडाइँ गर्न। नारायण यो बाबु मैले चिन्न सकिनँ, मैले जान्न सकिनँ, दुवै भाइको अनुहार एउटै रहेछ भनेर भन्दाखेरिमा भगवान्ले ए बाबु अब धन्दा नमान, ए भाइ लक्ष्मण एउटा फुलको माला उनेर ल्याऊ त, भोलि म मेरो मृत्युलाई फुलको माला लाएर लडाइँ गर्न पठाउँछु। अनि माला लगाइसकेपछि त एउटा चिन्हल त हो नि मलाई शत्रु मार्नलाई भनेर भोलिपल्ट प्रकाशकाल उज्यालो भयो, लक्ष्मणले फुलको माला उन्नुभयो। अनि भगवान रामले सुग्रीव भन्ने बाँदरलाई फुलको माला लाएर अनि गएर बालीलाई फेरि हप्की लाउन थाल्यो, धम्की लाउन थाल्यो। बालीले के भन्यो भनेदेखि यो मरो भगुवा हिजो भर्खर फेरि भागेर गएको, यसलाई थप्पड नपुगेर फेरि दोहोऱ्याएर थप्पड खान हो कि, यसको पारा पनि त्यस्तै छ, यसलाई कसले उचाल्यो भन्दाखेरिमा अनि जब बाली जुरुक्क उठेर अब यसलाई आज त नमारी छोड्दिनँ, यसले मलाई भन्नु नभन्नु भन्यो, चोर डाँका हरेक किसिमका मलाई यो राज्यमा चाहिँ म जस्तो बालीलाई यसले मुख छाड्यो भनेर जुरुक्क उठेर धोती कस्यो। पोड्का कसेपछि घरमा भएको श्रीमतीले भनिन्, बालीकी रानी तारा, तारा महारानीले के भनिन् भनेदेखि ए प्रभु हजुर यो बेलामा जान हुँदैन। किन जान हुँदैन भनेदेखि हिजो भर्खर भागेर गएको भगुवा, यत्रो लडाइँ गर्न आएको भगुवा तपाईँदेखि भागेर गएको भोलिपल्टै फेरि सैनिक लिएर लडाइँ गर्न आउँछ भने त्यसको पछि केही न केही षड्यन्त्र छ। मलाई अङ्गदले आएर, हाम्रो छोरो अङ्गदले आएर दिउँसै मलाई केही कुराहरू जानकारी पनि गरेका छ, यो बेलामा जान हुँदैन, यो बाली नजानुस् भन्दा ए प्यारी, हे प्यारी नडरा, ओ यस बखतमा शङ्का नमानेको छु, पाजी सुग्रीवको सहाय सहितै मारेर फिर्ने म छु। नारायण हे राम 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 नमारी छोड्दिन।
हेर हेर नमारी छोड्दिन।
बस्नुभयो। अनि सुग्रीव उताबाट आयो, बाली उताबाट आयो, बाली र सुग्रीव दुवै भाइको नारायण हे राम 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 पर्यो सङ्ग्राम।
हेर हेर पर्यो सङ्ग्राम, पर्यो सङ्ग्राम, हरे राम पर्यो सङ्ग्राम।
बाली सुग्रीव दुवै भाइको राम।
आले दुवै भाइको पर्यो सङ्ग्राम।
नारायण कठैबाट केलाई छ र। सुग्रीव र बाँदरको र बालीको भेट भयो। अब भगवानलाई फुलको माला लाएको कारणले चिन्हल भइहाल्यो। भगवान रामले धनुष उठाएर बाण छोड्नुभयो अनि बालीको छातीमा गएर बाण बज्रियो। बाण बज्रियो जब बालीको हृदयमा सर्वाङ्ग बाधा गरी पृथ्वी कम्प गरा यी झट तै गिरे बाली त मूर्छा परी। मूर्छा चार घडी पछि अलिकता चैतन्य आयो जसै। ओ देखे श्री रघुनाथलाई खुसी भई सामने बसेका तसै। नारायण हे राम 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 हेरो पुलुक।
हेर हेर हेऱ्यो पुलुक, हेऱ्यो पुलुक, हरे राम हेऱ्यो पुलुक।
चतुर बाबु नारायणलाई हेरो पुलुक।
बाबु नारायणलाई हेर पुलुक।
नारायण कठैबाट केलाई छ र। पुलुक हेऱ्यो अनि बालीले भन्न लाग्यो, क्या क्षेत्रीय धर्म हो लुकी लुकी वीरबाण छोड्छन् काहीँ। क्षेत्री भइकन धर्म छोडी लडने एक आज देखे यही। चोरी मारी लिँदा न जस हुन गयो न मासु खानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ, ज्यान मेरो व्यर्थै गयो। नारायण हे राम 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 तिमीले जानेनौ।
हेर हेर तिमीले जानेनौ, तिमीले जानेनौ, हरे राम जानेनौ।
आज मेरो यो चाल भयो तिमीले जानेन।
आज मेरो यो भयो तिमीले जाने।
नारायण कठैबाट केलाई छ र यसरी त भरिबन्धसित। अनि क्षेत्रीको छोरो भएर आज सामुन्नेमा लडाइँ गर्न पर्थ्यो मर्यादाको मर्दाको छोराले लुकेर बाण हानेर आज मेरो ज्यान गयो, न तिमीलाई यो शरीर काटेर मासु खानु भयो भनेर बालीले भन्दा भगवान रामले भन्नुभयो, ए पापी तँ धेरै नबोल, तैँले बोल्नै मिल्दैन। पापको डर रति रति भर नराखी खुस भई बुहारी हरि। सोही पाप आज प्रकट हुन गयो, त्यही पापले पो मरी। नारायण हे राम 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 नमारी नहुनी।
हेर हेर नमारी नहुने, नमारी नहुने, हरे राम नमारी नहुने,
त दुर्जनको चालामाला हेर्दा
नमारी नहुने, साथको चलमल हेर्दा नमारी नहुने।
नारायण राम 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 नमारी नहुनी।
हेर हेर नमारी नहुने, नमारी नहुने, हरे राम नमारी नहुने।
त दुर्जनको चालामाला हेर्दा नमारी।
त अपराधै गरे रहेछ, यत्रो भाइको सम्पत्ति पनि मैले हरण गरेँ, जाना जान भाइको श्रीमतीलाई मैले हरण गरेर लान नहुने थियो, मैले पाप त गरे हो। ए प्रभु, मेरो छातीमा छ बाण हजुरको छोखैची छोइदिए, शीतल देह हुने थियो सहजमा प्राण आज जानी थियो। नारायण हे राम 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 मैले जानिन,
हेर हेर मैले जानिन, मैले जानिन, हरे राम मैले जानिन।
आज मेरो यो चाल भयो मैले जानिन।
आज मेरो यो चाल भयो मैले जानिन।
नारायण भनेर भगवान रामले जब चाहिँ के गर्नुभयो भनेदेखि बालीलाई मारेर किष्किन्धापुरको राजा सुग्रीवलाई बनाउनु भयो, अनि चाहिँ हनुमानलाई मन्त्री बनाउनु भयो। नारायण हे राम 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 आए हनुमान,
हेर हेर आए हनुमान, आए हनुमान, हरे राम आए हनुमान।
हेर्दा हेर्दै देख्दा देख्दा आए हनुमान। हनुमान नारायण रामको भक्त वीर हनुमान भगवान रामलाई सम्झेर नारायण हे राम राम आए हर
हेर हेर आए हर आए हर हरे राम आए हर।
रामको बाण वीर हनुमान आए हर र नारायण। मैले आज भगवान रामको भक्त वीर हनुमानको कुरा गर्दै जाँदा यो ठ्याक्कै मिल्या पनि हनुमान पनि यसरी आउनुभयो क्या। यही हो भगवानको शक्ति भने। उहाँ पशुपतिमा डुलिरहने हनुमान अहिले यहाँ कथामा हनुमान आउने बित्तिकै ठ्याक्कै हनुमान आउनुभयो। उहाँलाई पनि भगवानले एकपल्ट हनुमानको नारायण हे राम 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 गरौँ दर्शन। रामको भक्त वीर हनुमानको गरौँ दर्शन। नारायण यति भन्दै आजको हाम्रो कथालाई पनि यहीँ विश्राम गर्दै भोलि भगवान रामको भक्त वीर हनुमान सीताजीको खोजखबर गर्न श्रीलङ्का नाउँ गरेको सहरमा पुगेसम्मको कुरा मैले नारायण हे राम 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 व्याख्या गरौँला। हरे राम व्याख्या आहा आजलाई जान्छौँ भोलि फेरि आउँछौँ व्याख्या गरौँला। नारायण सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, बाबा पशुपतिनाथ की, बजरङ्गबली वीर हनुमान की। सबैले दुई हात माथि गरौँ त एकपल्ट। ओम नमः ल भनौँ, ओम नमः पार्वती पते हर हर महादेव शम्भो। जय होस्।